लाज किन हुने? 2 सिट तलमाथि हुन सक्छ, 4 सिट तलमाथि हुन सक्छ। यो
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने,
50 सिट तलमाथि असम्भव कुरा हो। चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई। एउटा कुरा के बुझ्नुपर्छ भने अहंकार बोक्यो भने कुनै पनि क्षेत्रमा कोही पनि सफल हुँदैन। विनाशको बाटो त्यो हो जब मान्छेले अहंकार बोक्छ। अहंकारले दिमागमा अर्को चिज पस्नै दिँदैन, आफू बस्छ र भित्रबाट ढोका लगाएर चुकुल लाउँछ क्या, मस्तिष्कको ढोका लाउँछ अनि चुकुल पनि लाउँछ। अनि अहंकार यस्तो बढ्दै जान्छ नि, त्यो बढ्दै जान्छ र त्यो कोठै फुटाउला जस्तो, मस्तिष्कै फुटाउला जस्तो हुन्छ अहंकार बढ्दै गएपछि।
बैगन।
त्यसकारण हामीले के ख्याल राख्नुपर्छ भने सदैव अहंकार मस्तिष्कमा पस्न नपाओस्।
दलका कैयौँ हनुमानजीहरू बालेनले यतिभन्दा बढी मत ल्यायो भने देश छोड्छु, काठमाडौँ छोड्छु, कान काट्छु, नाक काट्छु, सारा सम्पत्ति दान दिन्छु भनेर सामाजिक सञ्जालमा लेखेर र सार्वजनिक कार्यक्रम वा अन्तर्वार्तामा बोलेर हिँड्थे। आज बालेनले नजित्दै आफ्ना ती स्ट्याटस मेट्न भ्याउनेहरूलाई यति भन्छु कि यही ढङ्गमा राजनीति चलाइरहने हो भने आज त सोसियल मिडियाका स्ट्याटस मेट्नुभयो, भोलि तपाईँको दलको नामो निशान मेटिन सक्छ।
बैगन।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
घन्टेको यसपालि चुनावमा 101 भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा भागो बाँधिदिन्छु मलाई।
यदि बालेन शाहले जित्यो भने म गु खाइदिन्छु।
सुन्नु न, सुन्नु, त्यो एआई द्वारा बनाइयो।
केपी ओलीलाई मुद्दा चलाउने काम यदि कसैले गर्छ भने लाखौं करोडौं केपी ओलीका छोराछोरी रोडमा आउनु बाध्य नहुन् भन्ने कुरा म चेतावनी दिन चाहन्छु।
म एउटा दाबी गर्छु है, मैले अहिले राजनीति जान्छु भनेको छैन। म 165 निर्वाचन क्षेत्रबाट जहाँबाट लडे पनि चुनाव जित्न सक्ने हैसियत राख्छु।
हजुर, बकसमा।
भोट केमा हाल्यो? कसरी हालेको?
फुत्त।
हो?
हजुर।
ए केमा छाप लायो त?
राम्रो त्यही छाप लायो।
नाम फेरेर शेरबहादुर देउवालाई घन्टी चुनाव चिन्हमा उठाइदिएको भए पनि डडेलधुरामा जित्ने थिए र तपाईँको जीबी राईलाई उठाइदियो भने पनि जित्थ्यो भनेर भन्ने।
आशिका तामाङले त्यहाँ गएर सम्माननीय सभा महोदय, म सुशासन कायम गरेर भ्रष्टाचार गर्न आएको हुँ भन्छ उसले। रिमा विश्वकर्मा उसले भन्छ होला अबको पालोमा आउँदै हुनुहुन्छ चर्चित गायक प्रकाश सपु, जोरदारले ताली भन्नुहुन्छ उहाँले।
क्या बात कर रहे हैं?
अनि प्रकाश साहब टक्क आउनुहुन्छ होला। यति राम्रो व्यवस्था कसले ल्याइदियो?
केपी चोर देश चोर, ओली चोर देश छोड भन्दै थियो, मेरो घरको सामान चोरेर लाँदैछ चोरले। है, मलाई ताजुब लाग्यो, कस्तो समय आएछ, मेरो घरको सामान उठाएर लाँदैछ, चोर्दैछ, केपी चोर देश चोर भन्दैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चिया बेच्ने छन्, जुत्ता बेच्ने छन्, चामल बेच्ने छन्, सामान्य डोकोको भाँडाकुँडा बेच्ने छन्। तर काङ्ग्रेसमा हेऱ्यो भने कोही देश बेच्ने छन्, कोही आमा बेच्ने छन्, कोही बालुवाटार बेच्ने छन्, कोही व्हाइट बडी नै बेच्ने छन्।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो
बैगन।
हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक।
Are you comedy me?
बालेन शाह भनेको
राजसभाबाट प्रधानमन्त्री
बालेन शाह भनेको तपाईँ थाहा छ?
बालेन शाहको हो हैन?
पोलिटिसियन्सहरूले हेर्दा प्लिज भन्न चाहन्छु, प्लिज अब राजनीतिक नगरिदिनु, हामी कर्णाली बासिन्दा सक्नुहोस्। म मेरो पछिको जति पनि पिँढीहरू आउँछ तब पनि कर्णालीको सिचुएसनहरू आउँछ, चेन्ज गर्नलाई त अझ गाह्रो हुन्छ।
एउटा औसत ऱ्यापर, एउटा सी ग्रेडमा पास गरेको औसत इन्जिनियर, 296 नगरपालिकामा मेयर छन्, त्यस्तै एउटा मेयर, 6वटा महानगरपालिकामा मेयर छन्, त्यस्तै एउटा सामान्य मेयर।
आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ?
अनि हजुरको यो पुस्तक जुन बेच्नु भएको छ नि, यसको उद्देश्य चाहिँ के हो खास हजुरको जीवन?
अहिलेसम्म पत्रकारलाई उद्देश्य थाहा छैन भने बेलुका गुगलमा गएर खोज्नुहोस्। यो महावीर पुनले किन किताब बेचिरहेछ भन्ने कुरा पत्रकार भएर आएर थाहा छैन भने गुगलमा गएर खोज्नुहोस्, होइन? किनभने किताब बेच्न थालेको त 3 वर्ष भइसक्यो, अहिलेसम्म थाहा छैन भने मैले के गर्ने अब?
मेरो कुरामा चाहिँ त्यहाँनिर गएर गफ गर्दा त्यसो गर्छ नि, यहाँनिर आउँदाखेरि चाहिँ मेरो भोटै छैन।
अनि अघि रुइराख्नु भएको थियो नि।
अनि सर मिहिनेत मैले गरेको छु त, अनि मैले नआएपछि मलाई हुँदैन सर।
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुईपटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो।
बालेन शाहलाई बधाई दिनु भएन नि तपाईँ?
उहाँले मलाई दिनुभयो।
मजा आया।
मलाई गगन थापाको कुण्डली एकजना ल्याएर दिनुभएको थियो, यो गगन थापाकै कुण्डली हो त भनेर मैले सोधेँ, हो यो मान्छे केही पनि हुँदैन भन्ने मैले। मन्त्री भयो ठुलो कुरो हो भन्ने मैले। प्रधानमन्त्री कुनै हातमा हुँदैन लेखेर राखेको हुन्छ अहिले।
बाक्सा अदबी बदबी भएको हुन सक्छ है, यति ह्युज डिफ्रेन्ट कसरी भयो झापामा अथवा काठमाडौँमा महेश बस्नेतजी लडेको ठाउँमा, शेखर कोइराला लडेको ठाउँमा एउटा पिउसी बहिनीले त्यत्रो मत अन्तरले शेखरलाई जित्न सक्छिन्? Quite impossible.
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने, कहाँ हुनुहुन्छ तपाईँ? उठ्नुहोस्, जाग्नुहोस्।
प्रयास गर्दा पनि किन।